मझुवागढीमा निर्माणाधीन किराती समुदायको सांस्कृतिक चुला घर विवादमा आएको छ। किराती संस्कृति अनुसारको काम नभएको भन्दै विवादमा आएको हो। मझुवाकालिका भगवती मन्दिर सौन्दर्यकरण शीर्षकमा प्रदेश सरकारको करिब 79,50,000को लागतमा निर्माणाधीन विभिन्न संरचनाहरूमध्ये करिब 10 लाख रुपियाँको लागतमा निर्माण सुरु गरिएको उक्त चुला घर विवादमा आएको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रवक्ता दिनेश घिमिरेले बताएका छन्। किराती संस्कृति अनुसार चुला घर निर्माण नभएकाले त्यसलाई भत्काएर बनाउनु पर्ने माग राख्दै मझुवागढी संरक्षण तथा पर्यटन प्रवर्धन समिति, नेपाल आदिवासी जनजाति महासंघ खोटाङ, किराँत राई यायाखा खोटाङ र लाफियाछा सेवा समाजले जेठ 26 गते दोस्रो चोटि नगरपालिकालाई संयुक्त रूपमा ध्यानाकर्षण पत्र बुझाएको मझुवागढी संरक्षण तथा पर्यटन प्रवर्धन समितिका अध्यक्ष बबी चामलिङले बताएका छन्।
माङखिम अथवा रुङ्लिखिम बनाउने सन्दर्भमा हामी सरकारवालाहरूसँग नगरपालिकाले कुनै पनि सरकार नराखेको, त्यो नराखिसकेपछि हाम्रो संस्कृति अनुसारको घर निर्माणाधीन घर बनेन, माङखिम बनेन। त्यो नबनाएपछि हामीले अस्ति जेठ 6 गते यस्तो यस्तो हाम्रो संस्कृति अनुसारको बनेन है, त्यसले गर्दा यसलाई चाहिँ पुनर्निर्माण गरियोस् भनेर हामीले पत्र ध्यानाकर्षण पत्र दिएका थियौँ। त्यो ध्यानाकर्षण पत्रको खास काम भएन। उहाँहरूसँग त छलफल त कुराकानी त भयो, तर पनि अन्तिम टुङ्गो लागेन। त्यस कारणले हामी फेरि आज पुनः ध्यानाकर्षण पत्र दिएका छौँ र हामीले भनेका छौँ त्यो किराँत संस्कार अनुसारको रुङ्लिखिम अथवा माङखिम बन्नु पर्यो। त्यो यदि नबनाउने हो भने त्यो स्थान खाली गरिदिनु पर्यो, त्यो अहिलेको निर्माणाधीन भएको चाहिँ माङखिमलाई हटाइदिनु पर्यो भन्ने हाम्रो माग रहेका छौँ। आजको प्रमुख माग भनेको यही नै हो।
सरकारवालाहरूको सल्लाह लिएर निर्माण गर्नुपर्नेमा त्यस्तो नभएकाले यो समस्या आएको र त्यसलाई पुनर्निर्माण गर्नुपर्ने नेपाल आदिवासी जनजाति महासंघ खोटाङका अध्यक्ष फुर्बा शेर्पाले बताएका छन्।
सांस्कृतिक थलो, सांस्कृतिक स्थलहरू बन्दै गर्दा चाहिँ हैन कम्तीमा पनि त्यहाँको समुदायको हैन सरकारवालाहरूको सल्लाह लिएर बनाउँदाखेरि चाहिँ उपयुक्त हुन्थ्यो भन्ने हामीलाई लागेको हो। अब त्यहाँ अलिकति संरचना चाहिँ जुन हुनुपर्ने थियो, जुन एउटा इतिहास एउटा पहिचान देखाउनु पर्ने थियो, त्योभन्दा अलिक फरक भएको हुँदाखेरि अब चाहिँ फेरि तपाईँको चाहिँ नगरपालिका त्यसलाई फेरि पुनः संरचना गर्नुपर्छ भन्ने हाम्रो अडान छ।
उक्त योजनाको ठेक्का सुदेवी कन्स्ट्रक्सन सप्लाइज एन्ड प्रालीले लिएको हो। चुलाघर लगायत सार्वजनिक शौचालय, कालिका भगवती मन्दिर अगाडिको आरसीसी सेरवाल पार्क निर्माण लगायतका काम 2083 असार 11 गतेभित्र सक्ने गरी गत फागुन 28 गते सम्झौता गरेको थियो। नगरपालिकाले तयार गरेको डिजाइन इस्टिमेटमा भए अनुसारै काम भएको निर्माणमा सम्बद्ध सुभाष तिलुङले बताएका छन्। उक्त विवादलाई तत्काल समाधान गर्ने दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका उपप्रमुख बिसन राईले बताएका छन्।